सरकारले परीक्षणको दायरा व्यापक रूपमा बढाएर जानुपर्ने बैठकले आवश्यकता महसुस गरेको छ। स्वास्थ्य सामग्रीहरूको अभाव त रह्यो नै, कोषमा भ्रष्टाचार हुनु, ल्याइएको सामग्री कमसल भेटिनु र कैयौँ ठाउँमा चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले यो पीपीई लाउन सक्ने योग्य छैन भनेर चाहिँ त्यसलाई अस्वीकार गरेको घटनालाई गम्भीरतापूर्वक लिएको छ र स्वास्थ्य सामग्री खरिदमा भएको जे अनियमितता छ, जे भ्रष्टाचार छ, त्यसलाई चाहिँ छानबिन गर्ने र कारवाही गर्ने भन्ने कुरा पनि नेपाली कांग्रेस पार्टीले सरकारलाई, सम्बन्धित निकायलाई अपिल गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ।